र्याङ्किङ गरिरहेका किवर्डहरू रिसर्च कसरी गर्ने, जस्तो म यहाँ हजुरहरूलाई देखाउन चाहन्छु। साथीहरू, जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, जति पनि यहाँ किवर्डहरू मैले युज गरेको छु, यहाँनिर देख्न सक्नुहुन्छ सबै किवर्डहरू यसरी र्याङ्क गरिरहेका छन्। केही दिन अगाडि मैले श्रम स्वीकृतिको बारेमा भिडियो बनाएको थिएँ र यहाँनिर देख्न सक्नुहुन्छ श्रम स्वीकृति कसरी गर्ने, अनलाइन श्रम स्वीकृति, अनलाइन श्रम स्वीकृति नेपाल, यी सबै किवर्डहरू यसरी र्याङ्क गरिरहेका छन्। र यसरी र्याङ्क गरेका किवर्डहरू हामीले आफ्नो भिडियोमा लगाउन सक्यौँ भने हाम्रा भिडियोहरू सर्च लेभलमा जान्छन्। कुनै पनि व्यक्तिले सर्च गर्नुभयो भने सबैभन्दा पहिला हाम्रो भिडियोहरू सो हुने गर्छ र धेरै साथीहरूले हेर्नुहुनेछ र भिडियोमा भ्युज पनि आउनेछ, सँगसँगै भिडियो भाइरल हुन पनि सक्छ। र यसरी यहाँनिर देख्न सक्नुहुन्छ जति पनि किवर्डहरू छन् सबै किवर्डहरू र्याङ्क गरिरहेका छन्। साथीहरू नमस्कार। किवर्ड रिसर्च कसरी गर्ने, भाइरल किवर्डहरू, र्याङ्किङमा चलिरहेका किवर्डहरू, सर्च लिस्टमा सर्च गर्दाखेरि देखा पर्ने खालका किवर्डहरू कसरी रिसर्च गर्ने, यो बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जस्तो मैले भिडियोको सुरुमै देखाइसकेँ, यसरी र्याङ्किङमा चलिरहेका किवर्डहरू हामीले भिडियोमा लगाउन सक्यौँ भने भिडियो चल्ने सम्भावना धेरै हुन्छ, धेरै साथीहरूमा भिडियोहरू पनि पुग्छ र कुनै पनि व्यक्तिले सर्च गर्नुभयो भने सर्च लिस्टमा भिडियोहरू देखा पर्छ र धेरै साथीहरूले त्यसलाई वाच गर्नुहुन्छ। यदि तपाईँ पनि आफ्नो भिडियो कुनै पनि व्यक्तिले सर्च गर्दा सर्च लिस्टमा ल्याउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त हामीले युट्युबमा भिडियो अपलोड गर्दा मेन कुरा भनेको टाइटल, ट्याग, डिस्क्रिप्सन, यी तीनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। र टाइटल राख्दा पनि सर्चमा देखा परेका किवर्डहरूलाई युज गरेर टाइटल बनाउन सक्नुहुनेछ, सँगसँगै डिस्क्रिप्सन पनि म्यानेज गर्न सक्नुहुनेछ। र मेन कुरा छ ट्याग। धेरै साथीहरूको प्रश्न हुन्छ भाइरल ट्यागहरू कसरी युज गर्ने, हामीले युज गरेका ट्यागहरू र्याङ्किङ नै गरेको हुँदैन, र यस्ता र्याङ्किङमा चलिरहेका किवर्ड रिसर्च कसरी गर्ने, यो धेरै साथीहरूको प्रश्न हुन्छ। यदि तपाईँ पनि किवर्ड रिसर्च गर्न चाहनुहुन्छ भने र्याङ्किङमा चलिरहेका, गरिरहेका, सर्च गर्दाखेरि देखा पर्ने खालका यस्ता किवर्डहरू रिसर्च गरेर आफ्नो भिडियोमा लगाउन चाहनुहुन्छ भने म आज यस भिडियोबाट केही आइडियाहरू दिनेछु, जसलाई युज गरेर तपाईँहरू पनि सजिलैसँग किवर्ड रिसर्च गर्न सक्नुहुनेछ र आफ्नो भिडियोमा लगाउन सक्नुहुनेछ। यसको लागि हजुरहरूले दुईवटा एप्लिकेसनहरू युज गर्न सक्नुहुनेछ। एउटा रहेको छ भिडआइक्यू र त्यसै गरी अर्को रहेको छ टुबबडी। यो दुईवटा एप्लिकेसन युज गरेर किवर्ड रिसर्च गर्न सक्नुहुनेछ, र्याङ्किङ गरिरहेका किवर्डहरू रिसर्च गर्न सक्नुहुनेछ, भिडियोमा लगाउन सक्नुहुनेछ। जस्तो म यहाँनिर हजुरहरूलाई देखाउन चाहन्छु। यहाँनिर देख्न सक्नुहुन्छ भिडआइक्यू भन्ने एप्लिकेसन मसँग रहेको छ, जसलाई मैले यसरी ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, केही दिन अगाडि मैले श्रम स्वीकृतिको बारेमा एउटा भिडियो बनाएको थिएँ। यहाँनिर यसरी मैले यसलाई टच गरेँ भने यहाँनिर म किबोर्डमा जान्छु र यहाँनिर देख्न सक्नुहुन्छ जति पनि किवर्डहरू मैले युज गरेको छु, यहाँनिर देख्न सक्नुहुन्छ सबै किवर्डहरू यसरी र्याङ्किङ गरिरहेका छन्। र यहाँनिर देख्न सक्नुहुन्छ श्रम स्वीकृति कसरी गर्ने, अनलाइन श्रम स्वीकृति इन नेपाल, यसरी सबै किवर्डहरू यहाँ र्याङ्क गरिरहेका छन्। र यसबाट हजुरहरूले एकदम राम्रा राम्रा किवर्डहरू पाउन सक्नुहुनेछ आफ्नो भिडियोको लागि। र यहाँ जति पनि किवर्डहरू छन् यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ सबै किवर्डहरू यसरी र्याङ्क गरिरहेका छन्। र यहाँ हजुरहरूले सर्च गरेर यहाँ माथि सर्च बारमा सर्च गरेर पनि किवर्डहरू लगाउन सक्नुहुनेछ, सर्च गरेर हेर्न सक्नुहुनेछ। यसले एकदमै राम्रा किवर्डहरू छ तपाईँको भिडियोको लागि। र यसरी हजुरहरूले यो एप्लिकेसनबाट पनि धेरै राम्रा किवर्डहरू पाउन सक्नुहुनेछ भिडियोको लागि। यदि हजुरहरूले यो एप्लिकेसन युज गर्नुभएको छैन भने यसलाई युज गर्नुहोला। यसलाई युज गर्दा युट्युबमा कुनै युट्युब भिडियोमा कुनै समस्या आउँदैन, कुनै पनि कपिराइट पनि आउँदैन। यो फ्रीमा पनि युज गर्न सकिन्छ र यसको सब्सक्रिप्सन लिएर पनि युज गर्न सकिन्छ। तर म सजेस्ट गर्दैन कि सब्सक्रिप्सन लिनुहोस् भनेर, तर यसले फ्रीमा पनि एकदम राम्रो काम गर्छ र फ्रीमा पनि हामीले एकदम चलिरहेका र्याङ्किङ गरिरहेका किवर्डहरू हामीले यहाँबाट रिसर्च गर्न सक्छौँ र आफ्नो भिडियोमा लगाउन सक्छौँ। त्यसै गरी अर्को एप्लिकेसन टुबबडी पनि छ, यसलाई पनि युज गर्न सक्नुहुन्छ। सेम यही नै हो प्रोसेस, यसरी नै हजुरहरूले युज गर्न सक्नुहुनेछ। यदि हजुरहरू पनि किवर्ड रिसर्च कसरी गर्ने, आफ्नो भिडियोमा किवर्डहरू कसरी लगाउने, र्याङ्किङमा चलिरहेका किवर्डहरू कहाँबाट पाउने, कहाँबाट खोज्ने यदि सोचिरहनु भएको छ भने यो आइडिया अपनाएर हजुरहरूले आफ्नो भिडियोमा किवर्ड रिसर्च गर्न सक्नुहुन्छ। ट्याग, टाइटल, डिस्क्रिप्सनहरू यहाँबाट म्यानेज गर्न सक्नुहुनेछ। इभन हजुरहरूले युज गरेको टाइटल के कस्तो छ भनेर यहाँबाट पनि चेक गर्न सक्नुहुनेछ। र्याङ्किङ गरिरहेका किवर्डहरू यहाँबाट हजुरहरूले सजिलैसँग पाउन सक्नुहुनेछ आफ्नो भिडियोको लागि। च्यानल छोटो समयमा ग्रो गर्न सक्छ, सब्सक्राइब पनि इन्क्रिज हुँदै जान्छ, सँगसँगै भिडियोमा भ्युज पनि आउँछ र धेरै साथीहरूमा भिडियो पनि पुग्ने गर्छ। हजुरहरूले यी एप्लिकेसन युज गर्नुभएको थियो या थिएन कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो साथीहरू लाइक गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। भिउटी टेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।